नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा। कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा हामीले एक विशेष अतिथिसँग सिरियलमा कुरा गर्दै आइरहेका छौँ। उहाँसँग अध्यात्मको बारेमा, ध्यानको बारेमा, योगको बारेमा र हामीलाई जीवनमा चाहिने चिजको बारेमा हामीले सिरिज बनाएर कुरा गरिरहेका छौँ। उहाँ हुनुहुन्छ योगी दीपक शर्मा सर। उहाँसँग हामी नियमित रूपमा कुरा गर्दै आइरहेका छौँ र आजको कुराकानी छ हाम्रो योग विशेष छ। पहिला आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरु, यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद छ विदुरजी हजुरलाई।
हामी आज योगको विशेषमा कुरा गर्न गइरहेका छौँ। जहाँ गए पनि योग भने आत्मा र परमात्माको मिलन भनेर परिभाषा गर्छन्, होइन? अब त्यो कुरा के हो आफ्नो ठाउँमा छ, शास्त्रको कुरा शास्त्रीय परिभाषा गर्छौँ। हामी हजुरलाई सोध्न चाहन्छौँ, ठ्याक्कै योग भनेको सामान्य मान्छेले बुझ्नु पऱ्यो भने योग भनेको के भनेर बुझ्नु?
यो विदुरजी क्वेसन अत्यन्त सरल छ र यसभित्र असाध्यै ठुलो अर्थ पनि लुकेको छ।
हजुर हजुर
हामीले योगलाई सतही ढङ्गले व्याख्या विश्लेषण गर्ने कि योगलाई आफ्नो जीवन रूपान्तरणको विषयको रूपमा बुझेर त्यसलाई व्याख्या गर्ने भन्ने कुराहरू हुन्छ।
हजुर
अब सामान्य रूपमा बुझ्दा आत्मा र परमात्माको मिलन भनेर योगलाई मानिसहरूले भनिरहेको बुझिन्छ र योगको शाब्दिक अर्थ पनि त्यही नै हो। तर मेरो बुझाइमा योग अलिक फरक छ।
हजुर
हामी शरीरमा छौँ, जुन शरीरको माध्यमबाट हामीले संसारलाई अनुभव र अनुभूति गरिरहेका छौँ। शरीरमा हात, खुट्टा, आँखा, नाक, मुख, कान हरेक अङ्गहरू छन् र प्रत्येक अङ्गहरूले आफआफ्नो किसिमले जबसम्म प्राकृतिक रूपमा काम गर्न सक्दैनन् तबसम्म हामी आफ्नो अभिष्टलाई सिद्ध गर्न सक्दैनौँ।
हजुर हजुर
त्यसकारण ती प्रत्येक अङ्ग प्रत्यङ्गहरू एक आपसमा नमिलिकन, प्रत्येक अङ्ग प्रत्यङ्गहरूले एक आपसमा एउटा तालमेल नमिलाइकन कुनै कार्य गरिन्छ भने त्यो कार्यबाट सही परिणाम प्राप्त हुँदैन।
हजुर हजुर
त्यसैले मेरो बुझाइमा योग भनेका आफ्नो शरीरसँग आफू आफैसँग जोडिने प्रक्रिया हो।
हजुर
आफूभित्रको शक्तिलाई चिनेर त्यसलाई सही किसिमले सञ्चालन गर्न सिकाउने प्रक्रिया नै योग हो।
हजुर योग हो। र तपाईँले बडो मौलिक उत्तर दिनुभयो योगको बारेमा। योगा गर्न आउँदाखेरि मान्छेहरू योग आउँदाखेरि चाहिँ मान्छेले के भन्छन् भने सामान्य मान्छेको बुझाइ मेरो शरीर फ्लेक्सिबल छैन, होइन, मेरो शरीर चाहिँ तपाईँको लचिलो छैन, म योग गर्न सक्छु र भनेर मान्छेले भन्छन्। मान्छेको एउटा चाहिँ जिज्ञासा, यसमा तपाईँ के भन्नुहुन्छ?
योग आसनको भेराइटी यस कारणले छ, सबै योगका आसनहरू सबैका लागि होइन।
हजुर हजुर
पहिलो कुरा त हामीले बुझ्नुपर्छ। र दोस्रो कुरा भनेको मेरो शरीरसँग कति शक्ति छ, मसँग कति शक्ति र सामर्थ्य छ र म कति कार्य गर्न सक्छु भन्ने कुरा व्यक्ति स्वयंले निर्धारण गर्नुपर्छ।
हजुर एकदमै
त्यस हिसाबले गर्दा केही योगका यस्ता आसनहरू छन् जसको लागि शरीर अत्यन्त फ्लेक्सिबल हुनुपर्ने जरुरी छ, तर सबै योग आसनको लागि शरीर फ्लेक्सिबल हुनैपर्छ यो कुनै ग्यारेन्टी छैन।
हजुर ग्यारेन्टी छैन। हजुर
त्यसले गर्दा आफूलाई सुहाउने, आफ्नो सामर्थ्यले भ्याउने योगका आसनहरू यदि हामीले अभ्यास गर्दै गयौँ भने अनि त्यो अभ्यासले बिस्तारै शरीर पनि परिष्कृत हुँदै जान्छ, शरीर पनि तयार हुँदै जान्छ र अनि हामीले कठिन कार्यहरू योग आसनहरू गर्न सक्छौँ।
हजुर गर्न सक्छौँ।
एकैचोटि हामी कठिन आसनहरूमा गयौँ भने ल यो त मैले नसक्ने रहेछु भन्ने लाग्छ, मान्छेले यात्रा सुरु नै नगरिकन क्विट गर्न थाल्दछ।
हजुर अब कस्तो?
त्यसैले सरलबाट कम्प्लिकेटेडतिर हामी गयौँ भने यो एउटा हेबिट बन्छ र हामी योग सहजै गर्न सक्छौँ।
हजुर जस्तो योग भनेको एउटा भास्ट विषय भयो, हजुर अघि हजुरले बताइसक्नुभयो, यसको चाहिँ सूक्ष्मभन्दा सूक्ष्मता कुरामा जान सकिन्छ।
हजुर
तर आजकल मान्छेले जुन बुझ्छन् नि, मान्छेको बुझाइमा चाहिँ अष्टाङ्ग योगभित्रको एउटा आसनलाई नै मान्छेले योग भनेर बुझेका छन् र हामी उहाँले जे बुझ्नु भएको छ त्यही भित्र रहेर पहिला यसलाई क्लियर पार्नेछौँ र यो भित्रको गहिराइमा हामी प्रवेश गर्नेछौँ।
हजुर
अब अर्को क्लियर पार्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि जस्तो चाहिँ तपाईँको चाहिँ एउटा फ्लेक्सिबिलिटीको कारणले मान्छे नआउने भए, अर्को चाहिँ जस्तो योगमा आइसकेपछि सबैजना मान्छेलाई एउटा कुरामा अचम्म लाग्छ कि सबैजनाले त्यहाँ ओमको उच्चारण गर्छन् र हामीले पनि स्कुलमा योगा सिकाउँदाखेरि चाहिँ कैयौँ अरू सम्प्रदायमा भएका चाहिँ मान्छेहरू जस्तो क्रिस्चियनिटीमा भएका, मुस्लिम भएका मान्छेले ओम साउन्ड उच्चारण गर्न चाहिँ हिचकिचाएको, अलिकति चाहिँ किन यो चाहिँ धर्मको जस्तो भनेर हुन्छन्।
हजुर
तर प्रत्येक योग साधकमा, प्रत्येक योगमा चाहिँ ओम चाहिँ उच्चारण गरिन्छ, होइन? यो के हो? यो ओम किन उच्चारण गरिन्छ? यो के धर्मको कुरा हो त?
यो ओमको उच्चारण भनेको धर्मको कुरा होइन विदुरजी, यो विज्ञानको कुरा हो।
हजुर
यो समग्र जगतको निर्माण पाँचवटा मेजर तत्त्वहरूबाट बनेको छ, पृथ्वी, जल, तेज, वायु र आकाश।
एकदमै
र त्यो पाँचै तत्त्वलाई ओम रूपी अक्षरमा समाहित गरिएको छ।
हजुर
अ, उ, म, नाद र बिन्दु, यो पाँचवटा तत्त्वहरू मिलेर ओमको अक्षर बन्छ।
हजुर
र त्यो ओमको उच्चारण गरिरहँदाखेरि जुन नाद निस्कन्छ, जुन आवाज निस्किन्छ, जुन ध्वनि निस्कन्छ र त्यो ध्वनि जस्तै त्योसँग हुबहु मिल्ने किसिमको ध्वनि यो ब्रह्माण्डमा पनि व्याप्त छ।
हजुर
र ध्वनि भनेको अ काइन्ड्स अफ त्यो म्युजिक, सङ्गीत भनौँ न। सङ्गीत सुन्दाखेरि हामीले नबुझ्दा पनि सङ्गीतको आनन्द सबैले लिन्छन्, मानिसहरूले पनि सङ्गीतको आनन्द लिन्छन्, पशुपन्छीहरूले पनि आनन्द लिन्छन् र भनिन्छ बोट बिरुवाहरूलाई पनि सङ्गीत मनपर्छ।
हजुर हजुर
र सङ्गीतमा एक खालको रिदम हुन्छ, एउटा नाद हुन्छ।
हजुर
र ठिक त्यसरी नै यो ओमको नादमा पनि एउटा यस्तो खालको तत्त्व विद्यमान छ जसको श्रवणले, जसको चिन्तनले, जसको उच्चारणले मानिसहरू स्वतः शान्त हुन्छन् र मानिसहरू स्वतः यो पाँचवटा जुन तत्त्वहरू मिलेर मान्छेको शरीर बनेको छ त्यो तत्त्वसँग चाहिँ उनीहरूको कनेक्सन योग हुन्छ र आफ्नो वास्तविकतासँग, आफ्नो प्राकृतिक अवस्थासँग जब हाम्रो मिलन हुन्छ अथवा वर्षौँ वर्षदेखि घर छोडेर बिछोडिएर हिँडेको मानिस आफ्नो घरभित्र छिर्दा उसलाई कस्तो खालको आनन्द हुन्छ, ठिक यो ओमको नादको उच्चारणले मानिसहरूमा त्यही खालको फिलिङ हुने भयो हुनाले यो सबैलाई मनपर्छ।
हजुर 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 हजुर
विद्युत
सबैलाई मनपर्छ। त्यस कारणले हामी त्यहाँ चाहिँ सुरुवातमा अथवा अन्त्यमा त्यसलाई चाहिँ जसरी पनि उच्चारण गर्छौँ।
ओमको नाद चाहिँ उच्चारण गर्छौँ। एउटा पक्ष यो छ र अर्को पक्ष के छ भन्दा जति पनि आगम र निगम शास्त्रहरू बनेका छन् ती सम्पूर्ण शास्त्रहरूको मूल मन्त्र, पुरानो मन्त्र, पौराणिक मन्त्र भनेको ओम नै हो।
हजुर हजुर
ओम पछि मात्रै अरू मन्त्रहरूको चाहिँ उत्पत्ति भएको छ।
हजुर
हाम्रा ऋषि महर्षिहरू, जसलाई हामी मन्त्रद्रष्टा ऋषि भन्छौँ, हाम्रा ऋषिहरूले ध्यानको परम उच्च अवस्थामा गएर विभिन्न शास्त्रका श्लोकहरू, मन्त्रहरू, तन्त्रहरू, योगका विधिहरूको बारेमा चाहिँ उहाँहरूले देख्नुभयो र त्यो देखेको कुराहरूलाई लिपिबद्ध गर्दै अहिले पछिल्लो समय हामीहरूलाई जो दिइराख्नु भएको छ, हामीले पाइरहेका छौँ।
हजुर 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 हजुर
हो तिनै मन्त्रद्रष्टा ऋषिहरूले यो सृष्टिको सुरुवातमा पनि यो ओमको नाद थियो, यो सृष्टि चलिरहेछ यही नादको आधारमा चलिरहेछ र यदि यो सृष्टिको यदि अन्त्य भयो भने पनि यो नाद चाहिँ रहिरहेछ भन्ने किसिमकोले चाहिँ व्याख्या गरिराख्नु भएको छ।
हजुर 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 हजुर
र यो सबैको साझा मन्त्र हो, सबै धर्म, जात जाति, भाषा भाषी सबैले चाहिँ जप्न मिल्ने चाहिँ मन्त्र हो।
हजुर। जस्तो चाहिँ आसनमा चाहिँ के भनिन्छ भने 84 लाख आसन छन् भनिन्छ हैन, अथवा मान्छेको 84 लाख जुनी छ भनेर मान्छेले भन्छ हैन। वास्तवमा 84 लाख आसनको कन्सेप्ट के हो हैन, र यो चाहिँ यसलाई चाहिँ अनि यसलाई बुझेर मान्छेले योग अभ्यास कसरी गर्न सक्छ?
हाम्रो वैदिक सनातनले मनुष्य जन्मलाई 84 लाख योनिपछि मनुष्य जन्म पाइन्छ भन्ने कुरा भन्छ र हामी पनि त्यही विश्वास गर्छौँ।
हजुर
र 84 लाख योनिपछि मनुष्य जन्म पाइन्छ भन्नुको मतलब हामीले त्यति धेरै जन्म जन्मिसक्यौँ, त्यति धेरै जन्म हामीले बाँचिसक्यौँ र त्यति धेरै जीवन हामीले छोडेर मृत्युवरण गरिसक्यौँ।
हजुर
र यो मनुष्य शरीरमा आइरहँदाखेरि ती प्रत्येक जन्मका संस्कारहरू हाम्रो ज्ञानमय कोषमा चाहिँ बसेको हुन्छ।
हजुर
र त्यस कारणले गर्दाखेरि हाम्रा ऋषिहरूले, महर्षिहरूले, सिद्ध गुरुहरूले प्रकृतिलाई बडो सूक्ष्म तरिकाले अध्ययन गर्नुभयो, विश्लेषण गर्नुभयो। र मानिस मात्रै, त्यो पनि अहिलेको यो विज्ञानले एउटा उन्नति गरेको समयका मानिसहरूको यदि हामीले चर्चा गर्ने हो भने अहिले मात्रै मानिसहरू यति धेरै आफ्नो बारेमा सोच्ने भएको छन्, नभए मानिसहरू लगायत सम्पूर्ण प्राणीहरूको जीवन भनेको बडो प्राकृतिक ढङ्गले चाहिँ व्यतीत हुन्थ्यो।
एकदमै
हरेक सृष्टिका प्रत्येक प्राणीहरूलाई पुग्ने किसिमको खजाना यो ब्रह्माण्डमा व्याप्त छ।
हजुर
सबै प्राणीहरूको लागि पुग्ने गरी प्रकृतिले व्यवस्थापन गरिदिएको छ। तर मानिसहरू हामीहरू अलि बढी बुझ्ने भएर हामीले आजको लागि नपुगेर हामी भोलिको लागि सञ्चित गर्न थाल्यौँ, भोलिको लागि पुगेन अर्को दिनको लागि सञ्चित गर्न थाल्यौँ, आफ्नो जीवनभरको लागि सञ्चित गर्न थाल्यौँ र त्यतिले मात्रै पनि नपुगेर हामीले आफ्ना सन्तान दर सन्तानको लागि चाहिँ सञ्चित गर्न थाल्यौँ।
हजुर हजुर
त्यस कारणले मानिसहरू दुखी भए, शरीरमा अनेक किसिमको रोग व्याधिहरू आयो।
हजुर
अब हाम्रा ऋषिहरूले योगसँग यो किन जोड्नुभयो भनेर भनिरहँदाखेरि मानिस बाहेक अरू सबै प्राणीहरूको उनीहरूको भरण पोषण पनि भएको छ।
हजुर
प्रकृतिले उनीहरूलाई खानेकुराको पनि पर्याप्त व्यवस्था गरिदिएको छ।
हजुर
उनीहरूको वासस्थान कुन जीवजन्तुको लागि, कुन प्राणीको लागि कहाँ बस्ने त्यो पनि व्यवस्थापन गरिदिएको छ।
हजुर
पशुपन्छी प्राणीहरूको शरीरमा रोग लाग्यो भने त्यो रोगलाई कसरी ठिक पार्ने, त्यसको रोगको उपचार कसरी गराउने, प्राकृतिक रूपमै प्रकृतिले उनीहरूको उपचार पनि गरिदिएको छ।
हजुर
मानिसहरूको लागि मात्रै हस्पिटल खोलेको छ, नयाँ नयाँ औषधिहरू बनेका छन्, नयाँ नयाँ विषयमा मान्छेहरूले डक्टरेट गरिराख्नु भएको छ। तर ती जीवहरू कसरी स्वस्थ रहे, ती जीवहरूको जीवन कसरी चलिरहेको छ भनेर उहाँहरूले सूक्ष्म तरिकाले निरीक्षण गरिरहँदाखेरि मानिस बाहेक अरू प्रकृतिका प्रत्येक प्राणीहरूको जीवन चाहिँ अत्यन्त प्राकृतिक ढङ्गले चलिरहेछ, एउटा रिदममा, एउटा हार्मोनीमा चलिरहेछ। भनेपछि के कारणले चलिरहेछ भनेर उनीहरूको सूक्ष्म निरीक्षण गर्दाखेरि उनीहरूको हावभाव, उनीहरूको बस्ने तौर तरिका, उनीहरूले आहार ग्रहण गर्ने तौर तरिका, यी सबै कुराहरू ऋषि महर्षिहरूले सूक्ष्म निरीक्षण गरिसकेपछि उनीहरू स्वस्थ हुनाको कारण त यस्तो पो रहेछ भनिसकेपछि उहाँहरूले त्यसलाई आफ्नो जीवनमा अभ्यास गर्न थाल्नुभयो।
हजुर हजुर हजुर
त्यस कारणले प्रत्येक जीवबाट, सृष्टिका प्रत्येक जीवबाट हामीले केही न केही कुराहरू सिक्न सक्छौँ र त्यसैको निरन्तरता स्वरूप चाहिँ 84 लाख आसनहरू बने।
हजुर। अब अनि यसमा है मैले रोकेँ। जस्तो चाहिँ अब कुन चाहिँ जनावर, कुन चाहिँ कुन जीवको कुन आसनबाट मान्छेलाई कुन कुरा ठिक हुन्छ जिज्ञासा आउन सक्छ कि चाहिँ जस्तो चाहिँ म अब हेल्दी हुनको लागि के गर्न सकिन्छ, जस्तो एक उदाहरणको रूपमा कुन चाहिँ आसन अथवा कुन चाहिँ प्रक्रियाबाट कसरी फाइदा हुन सक्छ त?
जस्तो 84 लाख आसनमा मुख्य 84 आसनहरू भनेर व्याख्या गरिएको छ योगासनहरूमा।
एकदम हजुर
त्यसमा पनि अझ संक्षिप्तीकरण गर्दाखेरि 27वटा आसनहरूलाई बडो महत्त्वका साथ व्याख्या विश्लेषण गरिन्छ, जीवनमा अभ्यास पनि गरिन्छ।
हजुर हजुर
र त्यसमा पनि मैले देखेको, जस्तो हामी इक्जाम्पलको रूपमा ल्याउँ, हामीले घरमा पनि पालेका हुन्छौँ कुकुर, हाम्रो गाउँ सहरमा टोलमा यत्रतत्र हामी हिँडिरहेको देख्छौँ कुकुर, अनि त्यसले भक्ष्य अभक्ष्य कुराहरू खाइरहेको हुन्छ, त्यो बाहिर घाममा गर्मीमा चिसोमा यत्तिकै हिँडिराखेको हुन्छ र पनि त्यो प्राणी स्वस्थ छ।
हजुर हजुर हजुर
किन स्वस्थ छ भनेर हाम्रा ऋषिहरूले गुरुहरूले त्यसको लाइफलाई जीवनलाई सूक्ष्म तरिकाले अध्ययन गर्नुभयो र उसले जुन किसिमले श्वास प्रश्वास गर्छ त्यो श्वास प्रश्वासको प्रक्रियालाई हेरिरहँदाखेरि त्यो कारणले चाहिँ उसको पाचन प्रणाली चाहिँ बडो स्ट्रङ हुने, बलियो हुने रहेछ।
हजुर हजुर हजुर
भनेपछि यदि मानिसहरूले हामीहरूले पनि त्यो खालको आसन गऱ्यौँ, प्राणायाममा हामीले चाहिँ त्यो क्रियालाई अपनायौँ भने हाम्रो पाचन प्रणाली पनि त्यत्तिकै बलियो हुन्छ भन्ने देखिसकेपछि ऋषिहरूले त्यसलाई पनि एउटा आसन बनाउँ, जसलाई हामी डगी क्रिया भन्छौँ। हामी शिवयोगमा चाहिँ हामी त्यसलाई डगी क्रिया भन्छौँ।
पक्नु है, कस्तो हुन्छ? हजुर
र त्यो क्रिया गरिरहँदा जसरी कुकुरले जिब्रो बाहिर निकाल्छ, एकदम प्रचण्ड गर्मीमा हामीले हेरौँ कुकुर एउटा छारीमा बसेको हुन्छ अथवा खाटमुनि कहीँ बसिरहेको हुन्छ, त्यो ठाउँमा बसिरहेको हुन्छ, उसले जिब्रो बाहिर निकालेर एकदम लामो लामो छिटो छिटो श्वास फेरिरहेको हुन्छ र त्यो गरिरहँदाखेरि उसले त्यो टेम्परेचरलाई पनि ब्यालेन्स गर्न सक्ने भयो।
हजुर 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 हजुर
अनि अर्को कुरो भनेको उसले खाएको भक्ष्य अभक्ष्य कुराहरूलाई पनि उसले सहजै डाइजेस्ट गर्न सक्ने भयो,
पचाउने भयो, जिब्रो बाहिर निकालेर श्वास लिने फाल्ने।
लिने फाल्ने त्यो क्रियाबाट त्यसलाई हामी डगी क्रिया भन्यौँ।
हजुर
जस्तो हामी आसनमा मण्डुक आसन भन्छौँ, भनेको मण्डुका भनेको भ्यागुतो होइन, त्यो भ्यागुतोको शरीर कति हल्का छ, कति फुर्तिलो छ, अनि ऊ यति चनाखो छ कि सम्भावित उसको जीवनमा आइपर्ने खतराहरूलाई उसले धेरै परबाट थाहा पाउन सक्छ र के खतरा छ भन्ने थाहा पायो भने ऊ कति छिटो एक ठाउँबाट अर्को ठाउँमा उफ्रेर जान सक्छ।
अब हजुर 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 हजुर
भनेपछि त्यसमा के छ त, कस्तो किसिमले बस्दाखेरि उसको शरीर त्यस किसिमको चाहिँ व्यवस्था भयो भनेर निरीक्षण गरिरहँदाखेरि हाम्रो योग पद्धतिमा पनि त्यो क्रिया पनि आयो, जसलाई हामी मण्डुकासन पनि भन्छौँ।
हजुर हजुर
त्यस्तै सर्पक्रिया छ। त्यसै गरी अर्को कुर्म क्रिया भन्छौँ हामी। कछुवा भनेको यो संसारमा सबभन्दा बढी बाँच्ने प्राणी हो र कछुवा लामो समयसम्म बाँच्नु पछाडिको रहस्य के छ भनेर खोजी गरिरहँदाखेरि त्यसमा पनि उसको श्वास प्रश्वासको क्रिया नै देखियो।
हजुर हजुर
उसले एकदम लामो र गहिरो श्वास लिने, थोरै श्वास लिने, जसको कारणले गर्दा उसका सेलहरू दीर्घजीवी हुने, जसको कारणले उसको पुरै जीवन नै दीर्घ जीवन उसले प्राप्त गर्ने देखियो।
हजुर हजुर। यहाँनिर एउटा कुरा म रोकिहालेँ, तपाईँको साधना पद्धतिमा अथवा कुनै पनि गुरुहरूको साधनामा जाँदाखेरि सबैजनाले श्वास लामो र गहिरो लिनुहोस् भन्नुहुन्छ, यसको कारण यही नै हो। त्यसो
यसको कारण त्यही हो, जति छोटो र छिटो श्वास हामीले लियौँ त्यति छिटो छिटो हाम्रा शरीरका सेलहरू मर्छन्।
हजुर हजुर
जति सेलहरू छिटो मर्छन् फेरि त्यहाँ त अर्को नयाँ सेल बन्नु पर्यो।
एकदमै
यो सेलको छिटो छिटो बन्ने र जुन नाश हुने प्रक्रियामा चाहिँ हाम्रो आयु पनि निर्धारण हुँदो रहेछ।
हजुर
त्यसले गर्दा हिमालयको कन्दरामा जहाँ हामी एकदम रुख बिरुवाहरू नभएको ठाउँमा, अलि निर्जन ठाउँमा हामी यदि गयौँ भने त्यहाँ हामीले लामो र गहिरो श्वास आफै लिनुपर्ने हुन्छ, किनभने अक्सिजनको मात्रा शरीरमा पुग्दैन।
हजुर
र त्यहाँ त्यो लामो र गहिरो श्वास लिइरहँदाखेरि हामीले थोरै पटक श्वास लिन्छौँ, जति लिन्छौँ पर्याप्त लिन्छौँ, जसको कारणले हाम्रो शरीरका सेलहरूलाई चाहिने पर्याप्त प्राण ऊर्जा पनि प्राप्त हुन्छ र अनि त्यो सेल छिटो बन्ने र मर्ने प्रक्रिया चाहिँ त्यो कम हुन्छ र हामी चाहिँ दीर्घजीवी हुन्छौँ।
हजुर हजुर हो। भनेपछि त धरतीको पहिलो वैज्ञानिक ऋषि महर्षिहरू हुनुहुँदो रहेछ जसले मान्छेलाई सही जीवन जिउने चाहिँ कला सिकाउनु भएको थियो।
त्यो डेफिनेटली हो विदुर।
हजुरले अघि सर्पको कुरा गर्नुभएको थियो, त्यो सर्प चाहिँ के चाहिँ सर्पको क्रिया जुन छ कसो के को लागि फाइदाजनक हो त्यो चाहिँ?
सर्पलाई हामीले नजिकबाट निहाल्ने हो भने सर्प बुढो भएको देखिँदैन, बुढो भएर सर्पले शरीर छोड्दैन।
हजुर एकदमै हजुर
अनि त्यो बुढो नहुने प्रक्रिया के कारणले चाहिँ सर्प बुढो हुँदैन अथवा सधैँ उसको शरीर चाहिँ युवा देखिन्छ भनेर अध्ययन गरिरहँदाखेरि हाम्रा ऋषि महर्षिहरूले के देख्नु भन्दा सर्पले आफ्नो शरीरलाई जुन ढङ्गले सञ्चालन गर्छ, जुन किसिमले चलाउँछ, त्यो प्रक्रियाले गर्दा उसको मेरुदण्डमा चाहिँ पर्याप्त मात्रामा प्राण ऊर्जा, उसको मेरुदण्ड चाहिँ बढी चलायमान हुने रहेछ।
हजुर हजुर
त्यस कारणले चाहिँ ऊ बुढो नहुने, उसको शरीर युवा देखिने कारण भएको कारणले गर्दा हामीले योगमा पनि, योगासनमा पनि सर्पक्रियालाई प्रश्रय दिन्छौँ।
हजुर हजुर
र त्यो सर्पक्रिया गरिरहँदाखेरि सर्पक्रियाको माध्यमबाट हाम्रो मेरुदण्ड बढी चलायमान हुन्छ। हाम्रा शरीरका मेरुदण्डका जति पनि भर्टिब्राहरू छन् ती भर्टिब्राहरूमा पर्याप्त मात्रामा प्राण ऊर्जा सम्प्रेषण हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अनि मानिसहरूले पनि त्यो कला प्राप्त गर्न सक्छन्। त्यसैले हाम्रा ऋषि महर्षिहरू सयौँ साल भइरहँदाखेरि पनि उहाँहरू युवा देखिनुहुन्थ्यो।
यो होइन, ऋषि महर्षिको कुरा जाओस् पर कुरा चाहिँ परै छोडौँ, अहिले योगा गरिरहनु भएको मान्छेहरू पनि बुढो कम देखिनुहुन्छ।
अब अहिलेको कम देखिनुहुन्छ। योग मेडिटेसन गर्ने मानिसहरूमा त्यो किन देखिन्छ भन्दा उहाँहरूले त्यस्ता खालका क्रियाहरू अवलम्बन गर्नुहुन्छ आफ्नो जीवनमा, जसको कारणले उहाँहरू चाहिँ जवान देखिनुहुन्छ, उहाँहरू तन्दुरुस्त देखिनुहुन्छ।
हजुर, पक्कै पनि सबैजना मान्छे चाहिँ अब आफ्नो उमेर कम देखियोस् भनेर आफ्नो चाहिँ तपाईँको ब्युटीप्रति सचेत भएको पाइन्छ। यसमा पनि यसले काम गर्यो, रोगकोमा पनि काम गर्यो। अब अर्को कुरा म तपाईँलाई सोध्छु, तपाईँको 15-20 वर्षको एउटा अनुभवले मान्छेलाई सबैभन्दा पहिलो के चाहिँ खोज्छ भने प्रथम सुख निरोगी काया, दोस्रो सुख हातमा माया भने जस्तै पहिलो चाहिँ निरोगी काया खोज्छ। कि योगको माध्यमबाट एउटा व्यक्ति सम्पूर्ण रूपमा स्वस्थ हुन सक्छ त?
अवश्य सक्छ विदुरजी, किनभने योग भनेको हामीले जुन खानेकुराहरू खान्छौँ, हामीले खाएको खानेकुराहरूले मात्रै हाम्रो शरीर चल्छ यो सत्य होइन।
हजुर हजुर
यसभन्दा पछाडि पनि अरू धेरै कुराहरूले यसमा म्याटर राख्छ।
हजुर
त्यस कारणले गर्दा हामीले नियमित रूपमा योग गर्नु, प्राणायाम गर्नु, मेडिटेसन गर्नु भनेको चाहिँ हामीले खाएको खानेकुरा मात्रै होइन कि यो ब्रह्माण्डमा व्याप्त दिव्य ऊर्जालाई पनि हामीले आफ्नो जीवनमा आवाहन गर्ने प्रक्रिया हो।
हजुर
र त्यसरी त्यस किसिमको ऊर्जालाई हामीले हाम्रो जीवनमा आवाहन गरिरहँदाखेरि शरीरलाई चाहिने पर्याप्त प्राण ऊर्जा प्राप्त हुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दा रोग लाग्दै लाग्दैन र लागिहाल्यो भने पनि हामीले मेडिसिन युज नगरिकन रोग ठिक गर्न सकिन्छ।
हजुर
र रोग विशेषका योगासनहरू, प्राणायामका विधिहरू पनि बजारमा अहिले सर्वत्र पाइन्छ।
हजुर
तर शिवयोगमा चाहिँ हामी रोग लागिसकेपछि उपचार गर्ने कुरा भन्दा पनि त्यो रोग लाग्ने जुन रुट कज हुन्छ, त्यसको कारण जहाँ छ त्यहाँसम्म पुगेर हामी ती क्रियाहरू सेयर गर्छौँ, मानिसहरूलाई अभ्यस्त गराउँछौँ, जसको कारणले शरीरमा रोग आउँदै आउँदैन र आइहाल्यो भने पनि त्यसलाई चाहिँ हामी सहजै निराकरण गर्न सक्छौँ।
हजुर हजुर ओके हजुर हजुर
र योग र मेडिटेसनले अवश्य नै बिना औषधि हामी चाहिँ निरोगी रहन सक्छौँ, सधैँभरि निरोगी हुन सक्छौँ।
निरोगी हुन सक्छौँ, सधैँभरि निरोगी हुन सक्छौँ। भनेपछि शिवयोग साधना केन्द्र जुन तपाईँहरूको जयबागेश्वरीमा छ, यहाँ चाहिँ यी खालका चाहिँ योग र ध्यानको क्रियाकलापहरू गराइन्छ।
गराइन्छ।
अब योगकै विषयमा पनि विभिन्न किसिमका योग हुँदो रहेछन् होइन, जस्तो कति प्रकारका योग छन्, मेरो तपाईँलाई प्रश्न। र फेरि प्रचलनमा चाहिँ फिजिकल मात्र योग बढी प्रचलित छ, यो चाहिँ किन होला?
मानिसले जहिले पनि सजिलो खोज्छ, सजिलोको लागि त्यो गरिएको होला जस्तो लाग्छ मलाई विदुरजी।
हजुर हजुर
हठ योग छ, भक्ति योग छ, ज्ञान योग छ, योगका विविध प्रक्रियाहरू छन्।
हजुर
अब हठपूर्वक पनि योग गर्न सकिन्छ, तर योग सूत्रले के भन्छ भने स्थिरम सुखम आसनम भन्छ। स्थिरतापूर्वक सुखपूर्वक हामी जुन आसनमा बस्न सक्छौँ त्यो पनि एक किसिमको योग नै हो।
हजुर
र शरीरलाई मात्रै नभएर शरीरको त हामीले योग आसनहरू गरेर यसलाई अभ्यस्त गर्न सकिएला, तर शरीरलाई चलाउने अरू डिफ्रेन्ट तत्त्वहरू छन् जसको बारेमा हामीले बुझेनौँ भने बाहिरी योगले मात्रै हामी स्वस्थ तन्दुरुस्त हुन सक्दैनौँ। त्यस कारणले जहाँसम्म मेरो बुझाइ छ, हामी शिवयोग भन्छौँ। शिव भनेको यो ब्रह्माण्डको दिव्य चेतना हो, दिव्य ऊर्जा हो, र योग भनेको जोड्नु हो।
हजुर हजुर
त्यस कारण त्यो ब्रह्माण्डको दिव्यतासँग हामी आफूले आफूलाई जोड्न सक्यौँ भने र ब्रह्माण्डबाट आइरहेको जुन दिव्य ऊर्जा छ त्यो ऊर्जालाई हामीले ग्रहण गर्न सक्यौँ भने मात्रै हामी 100% स्वस्थ रहन सक्छौँ, 100% सुखी रहन सक्छौँ, खुसी रहन सक्छौँ।
हजुर हजुर
र हाम्रा ऋषि महर्षिहरूले, हाम्रा पूर्वजहरूले 100 वर्षसम्म बाँच, निरोगी भएर बाँच भनेर जुन आशीर्वाद दिनुहुन्थ्यो, त्यो माध्यम भनेकै योग र मेडिटेसनबाट मात्रै त्यो कुरा सम्भव छ।
हजुर
अहिलेको मेडिसिनले मान्छेको रोगलाई कम्प्लिटली क्योर गर्नै सक्दैन।
सक्दैन। अब यसैमा जस्तो शिवयोग साधना केन्द्रमा मान्छे आउनको लागि जस्तो कसै कसैलाई लाग्ला कि ओहो दिव्य चेतनासँग जोडिने कुरा गर्नुभएको छ, हामी त त्यो सम्भव छैन, योग्यता छैन भन्ने हुन्छ होला होइन।
हजुर,
तपाईँकोमा आउनको लागि एउटा मान्छेको योग्यता कति हुनुपर्छ, कस्तो योग्य भएको मान्छे तपाईँको आएर साधना सिक्न सक्छ?
बाहिरी योग्यताले यसमा खासै ठुलो अर्थ राख्दैन।
हजुर
मान्छे सरल हुनु पर्यो, सहज हुनु पर्यो, सिक्ने एटिच्युड हुनु पर्यो र एउटा बच्चा जत्तिकै निष्पाप र निष्कलङ्क हुनु पर्यो, अबोध हुनु पर्यो।
हजुर हजुर हजुर
मैले यो संसारमा हामीले हरेक जीवजन्तुबाट, हरेक प्राणीबाट केही न केही कुराहरू सिकिरहेको छौँ। सिक्ने र सिकाउने जुन प्रक्रिया छ, यो सिक्ने र सिकाउने प्रक्रियामा चाहिँ मान्छे जति सरल भयो, सरलता नै यसमा चाहिने योग्यता हो,
तपाईँकोमा आउने प्रथम योग्यता सरलता हुनु पर्यो, जे छ आफूले स्वीकार गर्नु पर्यो, आफूसँग भएको कुरा म यो म सिक्न चाहन्छु भने पुग्यो होइन, अरू केही ठुलो त्यस्तो केही पनि योग्यता चाहिँदैन होइन।
सरलता हो। पुग्यो, केही पनि छैन। हजुर
अब तपाईँमा म केन्द्रित हुन चाहन्छु, जस्तो योगाको यत्रो ठुलो फाइदाको बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ तपाईँमा चाहिँ योग गर्नुभन्दा अगाडिको तपाईँको अवस्था र योगमा लागिसकेपछि तपाईँको अवस्था कि टेलिभिजन हेरेर बस्नुभएको दर्शकले पनि थाहा पाउन् कि तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो योगा पूर्व र योगा पछिको जीवनलाई।
हजुर हजुर, मैले चाहिँ योग र मेडिटेसनलाई सँगसँगै लिएर गएको छु।
हजुर
योग भनेको बाहिरी क्रिया भयो र मेडिटेसन भनेको आफूभित्र घटित हुने त्यो अनन्त चेतनाको स्पन्दनलाई महसुस गर्ने कुरा भयो।
हजुर हजुर
त्यस कारणले गर्दा योग र मेडिटेसन गर्नुभन्दा अगाडि म पनि एउटा, अहिले पनि म एकदमै सामान्यभन्दा अत्यन्त सामान्य मान्छे हो। त्यस्तो आमूल परिवर्तन बाहिर अस्ति पनि भने बाहिर देखिने गरी त्यति ठुलो परिवर्तन त केही हुँदैन, तर अन्तर्जगतमा असाध्यै ठुलो परिवर्तन हुन्छ भनेर मैले जो भनेको थिएँ।
हजुर हजुर
मानिसहरू सानो सानो कुराहरूमा इरिटेट हुन्छन्, रिसाउँछन्।
हजुर
अनि केही भइहाल्यो, केही घटना घटित भइहाल्यो भने त्यसको दोषको भागीदार पनि अरूलाई मात्रै बनाउँछ। दुःख भयो, अरूको कारणले हानि नोक्सान भयो, अरूको कारणले मलाई समस्या भयो भनेर मान्छेहरूले समस्या अरूतिर देखाउँछन् र म पनि त्यस्तै खालको मान्छे थिएँ।
हजुर।
तर जब मैले योग गर्न थालेँ, मेडिटेसन गर्न थालेँ, यदि कहीँ कतै केही त्यस्तो बिग्रिहाल्यो, केही समस्याहरू भयो भने मेरै कमजोरीको कारणले भयो, मैले राम्रोसँग गर्न जानिनँ, मैले राम्रोसँग बोल्न जानिनँ, मैले राम्रो तयारी गरिनँ भनेर म सम्पूर्ण अपनत्व आफैप्रति लिन्छु।
एकदम।
एउटा त्यो कुरा भयो। अर्को कुरा भनेको एकदमै छिनछिनमा रिस उठ्थ्यो मलाई पनि, सानो सानो कुराहरूमा पनि रिस उठ्थ्यो।
हजुर।
त्यो रिस भनेको अत्यन्त शान्त भयो, किनभने समाजमा समस्याको सिर्जना नै यही रिसबाट हो नि त। रिस, क्रोध, अहङ्कार यी दुर्गुणबाट हामी ग्रसित छौँ। काम, क्रोध, लोभ, मोह, अहङ्कार यो हामी जन्मिँदै लिएर आएका छौँ।
एकदमै।
सानो बच्चालाई पनि हेऱ्यौँ भने उसले माग्ने बित्तिकै, भोक लाग्ने बित्तिकै खान पाएन भने बोल्न नजाने बच्चा पनि आमासँग रिसाउँछ, होइन?
रिसाउँछ। एकदमै।
त्यस्तो चिज हो, ममा पनि त्यो कुराहरू थियो। त्यसै यी सबै कुराहरू कन्ट्रोल भएका छन्। र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको 20-25 वर्षको मानिसलाई प्रेसर छ, सुगर छ, हार्टको प्रब्लम छ, विभिन्न किसिमका समस्याहरू देख्छु। यो 22 वर्षदेखि मलाई त्यस्तो हस्पिटल गएको त्यति अनुभूति पनि छैन र अहिलेसम्म कुनै मेडिसिन लिनु परेको अनुभूति पनि छैन।
हजुर। हजुर।
भन्दाखेरि योभन्दा ठुलो बदलाव त अरू के हुन्छ र?
एकदमै एकदम
मानिसहरूको आफ्नो दिनचर्यामा हस्पिटलको टाइम, डक्टरको टाइम त अब त दिनचर्या नै बनिसक्यो।
एकदम।
भनेपछि यस्तो व्यस्त समयमा मलाई हस्पिटल जानु पर्दैन, यस्तो महँगीको बेला मलाई औषधि किनेर खानु पर्दैन, यस्तो समयमा आफ्ना बालबच्चाहरूलाई हस्पिटल लानु परेन, औषधि खुवाउनु परेन, डक्टरसँग अपोइन्टमेन्ट लिनु परेन भने योभन्दा ठुलो बदलाव योग र मेडिटेसनबाट जीवनमा के हुन्छ?
के हुन्छ? पक्कै पनि उहाँले बडो अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो। यो अति ठुलो कुरा हो। किन भन्नुहुन्छ भनेदेखि आज 20-22 वर्षका मान्छेहरूदेखि लिएर तपाईँको त्योभन्दा माथिका सबै उमेरका अथवा त्योभन्दा तलको सबै उमेरका मान्छेहरू कुनै न कुनै रोगबाट एकदम पीडित छन्, ग्रसित छन्। तर उहाँ यो उमेरसम्म पनि शारीरिक रूपमा एकदम स्वस्थ हुनु, मानसिक रूपमा तन्दुरुस्त हुनु, अर्को एउटा ठुलो कुरा गर्नुभयो जुन रियलाइजेसन जुन मान्छेलाई छ कि गल्ती भयो भने अर्कोलाई दोष लाउने जुन एउटा मान्छेको परिपाटी छ त्यो ममा मैले गर्न थालेको छु र मेरो रिस जुन सिर्जना गर्छ, गीतामा भनेको छ नि क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भंसात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति, बुद्धिनाश भए सबै कुरा नष्ट हुन्छ। यो उहाँमा यो रियलाइजेसन भनेको यो सानो उपलब्धि होइन, यो अत्यन्त ठुलो उपलब्धि हो। लाखौँ करोडौँ खर्च गरेर पनि यदि मान्छेलाई कोही उपलब्धि हुन्छ भने मान्छेले गर्न चाहन्छ अहिले। र तपाईँलाई यो बिना पैसा खर्च गरेर तपाईँमा जुन एउटा रियलाइजेसन भएको छ, पक्कै पनि टेलिभिजनमा बस्नुभएको सम्पूर्ण दर्शकहरूले यो कुरा सिक्नुपर्छ र हामीले पनि जान्नुपर्छ। अब अर्को कुरा, तपाईँको लाइफ त भयो, हजुरले साधना सिकाएका मान्छेहरूमा पनि केही त्यस्तो रूपान्तरण घटित घटेको छ जसलाई भनौँ उदाहरणको रूपमा प्रस्तुत गर्न सकिन्छ?
प्रशस्तै उदाहरणहरू छन् विनोदजी।
हजुर हजुर
हामी कहाँ शिवयोग शिवानन्द प्रतिष्ठान नेपाल जयबागेश्वरीमा आएर जसले योग र साधना, जो योग र मेडिटेसन गर्नुभएको छ, उहाँहरूको शरीरमा भएका असाध्यभन्दा असाध्य रोगहरू पनि ठिक भएको छ।
हजुर
वर्षौँसम्म डाक्टर कहाँ गइराख्नुपर्ने, वर्षौँसम्म मनोचिकित्सक कहाँ गइराख्नुपर्ने खालका समस्याहरू पनि त्यो योग र साधना ध्यानबाट चाहिँ क्योर भएको छ। अनि अर्को हामी समाजमा छौँ, परिवारमा छौँ, सानो सानो कुराहरूमा परिवारमा झैझमेला झगडा भइरहेको छ, सानो सानो कुराहरूमा अरूमै दोष देखिन्छ नि त। अनि हामीले मानिसहरूलाई चाहिँ आफूले आफूलाई एक्सेप्ट गर्न सिकायौँ, आफू पनि त्यो अभ्यास गर्छौँ र अरूलाई पनि हामी त्यो सेयरिङ गरिरहँदा हरेक समस्याको जड भनेको व्यक्ति आफू स्वयं हो र हरेक समस्याको समाधान पनि व्यक्ति स्वयं नै हो भन्ने कुराहरू बुझिरहँदा र बुझाइरहँदाखेरि त्यसले त समाजमा बदलाव त ल्याउँछ नि।
हजुर एकदमै
त्यसले गर्दा चाहे आफ्नो पेसामा होस्, व्यवसायमा होस्, शारीरिक अवस्थामा होस्, मानसिक अवस्थामा होस्, धेरै मान्छेहरूको जीवनमा चाहिँ आमूल परिवर्तन भएको छ र सबैलाई त्यो परिवर्तन हुन्छ यदि हामीले यसलाई आफ्नो जीवनमा अभ्यास गऱ्यौँ भने।
हुन्छ, अभ्यास गर्ने। दर्शकबिन, एउटा कुरा नयाँ रिसर्चको कुरा छ कि तपाईँको हालसालै गरेको, वर्षौँ गराएर गरेको रिसर्च अमेरिकामा के थियो भने सबै मान्छे खुसी र दुखी हुनेको जुन सुख र दुःखको स्रोत चाहिँ 80% भन्दा बढी परिवार हो अरे। किन मान्छे एउटा परिवारमा गएर ठोकिनुपर्छ। अब अहिले हजुरले भन्नुभयो कि शिवयोगबाट पारिवारिक सम्बन्ध नै राम्रो हुनु भनेको त घरमा खुसी भयो भने त मान्छे स्वर्ग जान परेन, घरै स्वर्ग भइहाल्यो, जुन शिवयोगबाट चाहिँ मान्छेलाई भइरहेको छ। आज हामीसँग हाम्रो कुराकानी ध्यानको विषयमा हुन पाएको छैन, जुन अत्यन्त महत्त्वपूर्ण छ, हामी अर्को सिरिजमा गर्नेछौँ। तर हाम्रो यस कार्यक्रममा यो अन्तिम प्रश्न जति छ, जस्तो आजकलको युवाहरू जस्तो एउटा डिस्को कल्चर छ, जस्तो राति 6-7 बजे पसेपछि 12-1 बजीसम्म डिस्को डान्स गरिरहेको छ, एउटा डिस्को कल्चर छ, एउटा दोहोरी कल्चर छ होइन, क्यासिनो कल्चर छ, अहिले त अब आज भ्यालेन्टाइन डे भनेको छ, रोमान्स, रोमान्टिसिजम, प्रेम चाहिँ रोमान्टिक लभको चाहिँ एउटा बाढी आएको छ, अनि त्यहाँ टुट्यो सुट्यो फेरि त्यहाँ सुसाइड गर्ने, त्यहाँ हात काट्ने, त्यहाँ यो गर्ने, त्यहाँ एसिड फ्याँक्ने, विभिन्न यस्तो कल्चरको मान्छेलाई, यस्तो यो कल्चरमा बसेको युवावर्गलाई, एउटा भौतिकतामा डुबेको युवावर्गलाई चाहिँ यतापट्टि यो आनन्दतिर तान्न चाहिँ के गर्नु पर्ला तपाईँको विचार?
पहिलो कुरा त त्यस्ता खालका व्यक्तिहरूलाई हामीले उनीहरूलाई बुझ्नुपर्छ, उनीहरूको सुन्नुपर्छ।
हजुर
र जुन कुराको यी सबै व्यक्तिहरू हामीले जति पनि अहिले इक्जाम्पल यहाँ प्रस्तुत गऱ्यौँ, सबै मान्छेहरूले खोजेको भनेको खुसी हो, सबैले खोजेको शान्ति र आनन्द हो।
हजुर। हजुर।
तर त्यो खोज्ने जुन प्रक्रिया छ यो बाह्य जगतसँग रिलेटेड भयो, बाहिर हामीले खोज्यौँ।
हजुर।
जबसम्म आफू अन्तर जगतभित्र फर्केर आफैलाई हेर्न सकिँदैन, हेरिँदैन, तबसम्म त्यो खोजेको शान्ति र आनन्द मिल्दैन।
हजुर।
त्यसले गर्दा ती खालका युवाहरूलाई पहिला एकैचोटि यस्ता कुराहरू गरेर उहाँहरू आउनु पनि हुन्न।
हजुर।
पहिला त उहाँहरूलाई सुन्नुपर्छ, बिस्तारै उहाँहरूलाई यसको महत्त्वको बारेमा बताउँदै जानुपर्छ, केही सर्टेन प्रक्रियाहरू उहाँहरूलाई सिकाइदिँदै जानुपर्छ, ताकि उहाँहरूले त्यो अभ्यास गरिरहँदा बाहिर डिस्कोमा गएर दोहोरीमा गएर खोजेको आनन्द खुसी यदि हामी योगस्थ हुँदा ध्यानस्थ हुँदा पाइन्छ भन्ने कुरा उहाँहरूलाई बोध गराउन सक्यौँ भने मलाई लाग्छ युवाहरूले खोजेको पनि परिवर्तन नै हो, युवाहरूले दिन चाहेको पनि सेवा नै हो, सर्भिस नै हो राज्यको लागि।
हजुर। ओके। हजुर। हजुर। हजुर।
त्यसले गर्दा हामीले उहाँहरूलाई बिस्तारै बिस्तारै त्यसमा अभ्यस्त गराउँदै जानुपर्छ, जुन हामी शिवयोग प्रतिष्ठानमा यो गरी पनि रहेछौँ।
गरिरहनु भएको छ।
हजुर,
शिवयोग प्रतिष्ठानका साथै तपाईँको अर्को एउटा परिचय छ त, तपाईँ आर्य कलेजको पनि चिफ हुनुहुन्छ, अनि तपाईँको हिलारी स्कुलको पनि तपाईँ हुनुहुन्छ होइन? तपाईँले आफ्नो कलेज र स्कुलमा चाहिँ योगलाई कसरी चाहिँ लानुभएको छ?
हाम्रो आर्य कलेज र हिलारी स्कुल यो अहिलेको परिवेश परिस्थिति अहिलेको चाहिँ राज्यको नीति नियम अनुसार चलिरहेको छ। जुन किसिमको शिक्षा पद्धतिमा अरू सङ्घ संस्था यो अर्गनाइजेसनहरू चलिरहेछन्, हामीले संस्थालाई त्यही ढङ्गले लगिरहेछौँ। तर हाम्रोमा फरक के छ भन्दा हामी योग र मेडिटेसन, यो आध्यात्मिक आफूभित्रको सुसुप्त अवस्थामा रहेको शक्तिलाई कसरी जागृत गराउने भन्ने कुराहरू पनि विद्यार्थीहरूमा सेयरिङ गर्छौँ, उनीहरूलाई काउन्सिलिङ गर्छौँ, मोटिभेसन गर्छौँ, यी कुराहरू सिकाउँछौँ।
हजुर।
र हामीले वैदिक एजुकेसन र मोडर्न एजुकेसनलाई जोडेर त्यसलाई कोलाबोरेसन गरेर लिएर जाने किसिमको शिक्षा पद्धति अप्नाइरहेछौँ, जसको कारणले गर्दा हिलारी स्कुल र आर्य कलेज अरूभन्दा फरक एउटा पहिचानको साथ अगाडि बढिरहेको
भनेपछि त्यहाँ पढ्ने विद्यार्थीहरूले यसको स्वाद लिन पाएका छन् पक्कै पनि।
पाएका छन्। जस्तो अस्ति मात्रै पनि हामीले सरस्वती पूजामा अब गर्नु त अरू स्कुल कलेजहरूले पनि गर्नुभयो होला, यसको मतलब हामी कहाँ मात्रै गरेका छौँ त्यो भने होइन।
हजुर। हजुर।
अहिले पछिल्लो समय यो कल्चर एकदमै बढ्दै गएको छ र हामीले चाहिँ हरेक वर्षको सरस्वती पूजामा विद्यार्थीहरूलाई राखेर हवन गराउँछौँ, सरस्वती मन्त्रको दीक्षा दिन्छौँ, उनीहरूलाई योग मेडिटेसनहरू सिकाउँछौँ र अरू दिन पनि क्लास लिनुभन्दा अगाडि 2-5 मिनट हामी उनीहरूलाई मेडिटेसनको अभ्यास गराउँछौँ।
हजुर। एकदम
अनि यसको इम्पोर्टेन्सको बारेमा वैज्ञानिक विज्ञानसम्म ढङ्गले हामी उनीहरूलाई बुझाउँछौँ, जसको कारणले उनीहरूले इजिली यसलाई एक्सेप्ट गर्छन् र आफ्नो जीवनमा चाहिँ बदलाव ल्याउँछन्।
बदलाव गर्छन्।
हजुर,
तपाईँ एउटा योगीले सबैलाई योगी बनाउँछ होइन, एउटा ध्यानीले सबैलाई ध्यानी बनाउँछ, एउटा चोरले चोर बनाउने कोसिस गर्छ भने जस्तै तपाईँले योगको प्रसारण गर्नुभएको छ। वेदमा मन्त्र छ अमृतम विवासता, कि यस्तो मान्छेसँग बस्छ कि जसले तिमीलाई अमृतको चाहिँ सञ्चार गर्न सकोस्। पक्कै पनि यो काम हामी सल्युट गर्छौँ। कार्यक्रम रूपान्तरण अध्यात्म विशेष आजको लागि अन्तिम भइसकेको छ। हामी नेक्स्ट एपिसोडमा ध्यानको विषयमा चर्चा गर्नेछौँ, योगको बाटोलाई छोडेर ध्यानको विषयमा चर्चा गर्नेछौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरण अध्यात्म विशेषबाट हामी बिदा हुन चाहन्छौँ। दिपक सर, हस्, नमस्ते।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा हामी आज थियौँ दीपक सरसँग। उहाँले योगको बारेमा बडो मजाले बुझाउनु भयो। प्र्याक्टिकल्ली हामी मौलिक प्रश्नहरूमा मात्र गएको छौँ, हामी मौलिक प्रश्नको मौलिक उत्तर चाहेको थियौँ र उहाँले त्यसलाई त्यसरी प्रस्तुत गर्नुभयो। योगसँग जोडिएको अर्को अभिन्न अङ्ग योगको एउटा पाठ ध्यान छ। ध्यानको विषयमा उहाँले धेरै कुराहरू गर्नुहुन्छ अर्को एपिसोडमा। तबसम्मको लागि कार्यक्रम रूपान्तरण अध्यात्म विशेषबाट म लगायत हाम्रो टिम दीपक सरलाई पनि बिदा दिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्ते।